आजकल?
मेरो ठिकै छ त। म त्यति साह्रो टिकटकमा एक्टिभ छुइनँ, बेला बेला आउँछु।
हजुर, होइन ठिक छ। अब सबै माहौल पनि राम्रो बनाएको छ, सबै दोस्ती यारी भएको छ। यो सिचुएसन पनि राम्रो हो क्या। अब कोही कसैको भएन, आनन्द भएको छ अहिले चाहिँ, शान्त।
हो सर, माहौल राम्रो भएर मैले यसो।
त्यो त्यो पहिल्यै हुनुपर्ने थियो नि त,
हो।
ढिलो भएर मात्रै यो विभिन्न यो भएको हो होइन।
हजुर हजुर।
पहिला त छँदै थियो होइन, बिचमा बिग्रिए मात्रै हो।
ठिक छ सर, जे हुनु छ अब राम्रै भयो हुन्छ नि। अब सबैजना भाइचारा नै हो, जे भयो नि झगडा गरे नि जे गरे पनि होइन। कहिलेकाहीँ कसले गल्ती गर्यो होला, कसले कसले गर्यो होला होइन। अब जस टिमहरू मिलेर गर्नुभयो, मैले प्रयास त पहिल्यैदेखि ट्राई चाहिँ गरेको हो होइन। अब फेरि त्यतिखेर मिलेको थिएन के के टेक्निकल्ली कारणले, तर अहिले मिल्यो, जे भए पनि राम्रो भयो सबैभन्दा।
टिका सरले त खुब ट्राई गर्नुभयो नि भित्रभित्रै।
गरेँ, धेरै ट्राई गरेँ, अब नभइसकेपछि के गर्ने, अब जेस ढिलै मिले पनि भयो, मिलो राम्रो भयो।
हजुर, त्यो त हो।
होइन। सबैलाई यो मिलाउने सबै टिमहरूलाई सबैलाई धन्यवाद दिनुपर्छ हुन्छ नि। यस्तो अप्ठ्यारो स्थिति थियो, सबैजना बोल्न आउन एकअर्कासँग झगडा गर्ने स्थिति थियो, त्यो अहिले चाहिँ गयो क्या मिलेर।
मिलेको राम्रो हो नि सर, मिलेपछि सबै आउँछन्।
हो।
सबैजना आउँछन्, चिनजान हुन्छ।
हो।
एकले अर्काको राम्रो सम्बन्ध हुन्छ। तपाईँ हामी अब यसैमा चिनेको होइन, टिकटकमा चिनेको, को कहाँ को कहाँ, सम्बन्ध राम्रो भइरहन्छ नि।
हो हो नि। गिफ्टर सर
ठिकै छ।
काममा हुनुहुन्छ क्यारे?
गिफ्टर सर काममा हुनुहुन्छ।
नमस्कार ढाकाटोपी दाई, टिका दाई, नमस्कार।
नमस्ते।
सबैलाई सबैलाई नमस्कार है।
नमस्ते नमस्ते अशोक सर।
सुभाष सर, पानी कतिको परेछ काठमाडौँमा?
हिजो त दिनभरि परेको थियो, अहिले हल्का अब।
बाटोको केही थाहा पाउनु भयो कि नै, के छ कन्डिसन?
के को?
बाटोको? लङ रुटको गाडीहरू कतिको चलेछ?
चलिरह होला सर, नचले त उसमै आउँछ नि।
अघि टिकटक हेरेँ, पुरै बगाएको छ, पुरै पानीले 14 जना मऱ्यो अरे।
टिभीहरूमा आउँछ।
आज एकजना पठाउनु पर्ने, 14 तारिकको फ्लाइट थियो दुबईको। के गर्ने के गर्ने।
ए, काठमाडौँ छ।
नै यहीँ घरमा मेरो आफन्ती आफ्नै मान्छे हो, त्यहाँ पठाउनु पर्ने दुबई। अब आज 7 तारिक भयो क्या हो, त्यही भएर बाटो नभए प्लेनमा पठाउनु पर्ला भनेर।
आज 7 तारिक।
टिका सर के छ, सन्चै? धेरै लङ टाइम पछि भेटघाट भयो।
सन्चै छु, के छ तपाईँको खबर?
कहिले आउने हो क्या हजुर? तेरिका जान मासु मासु पुलाउ खान पर्ला भनेको खै के हो के त हाम्रै ठाउँतिरबाट।
अब आउने हो चाँडै नै, अब डेट फिक्स भएको छैन।
म त नजिक छु नि त नि तपाईँको, अनि म त्यहाँ हो नि त नि, म जेराम
तपाईँ उतैको हो? हो र? लौ लौ। अँ,
हामी त अनि नजिक नजिक हो त नि। अनि नजिक नजिक हो
लौ सही हो सही हो।
अनि
त।
तपाईँ कुन ठाउँ, महेन्द्रनगरै हो कि?
महेन्द्रनगर होइन, म कोहलपुर हो।
ए ए
भन्नाले तपाईँ जाँदाखेरि मेरै घरको बाटो जाने हो।
ए।
अब बसमा आउनु पर्ने मेरै घरको बाटो, अब
होइन टिका सर, मैले एउटा कुरा नबुझेको के,
हजुर।
नभए धनगढी।
नमस्ते, गुड मर्निङ सुभाष, टिका भाइ, सबै के अरे
गुड मर्निङ।
नमस्ते बेबी।
सबैजनालाई गुड मर्निङ है।
ढाका टोपी सरले के कुरा नबुझेको भन्दै हुनुहुन्थ्यो, रोक्यो बिचमा।
के हो?
मैले एउटा कुरा नबुझेको क्या, टिका सर चाहिँ म्यारिड हो कि अनम्यारिड हो? अस्ति मैले पुरा यो देखाएको थिएँ होइन एकपल्ट, म तर अलि स्वास्थ्य अवस्थामा थिइनँ त्यति, मैले चासो पनि गरिनँ होइन।
अँ।
अनि बिहे गर्नको लागि नेपाल जान लाग्यो भन्ने खालको कुरो पनि मैले सुनेको थिएँ। अनि मलाई त यसो विचार गर्दाखेरि बोली वचनहरू सुन्दाखेरि त म्यारिड मान्छे जस्तो लागेको थियो पहिला। अनि फेरि
होइन, सिधै कुरा पहिला भएको हो, अहिले नभएको भन्दैन नि, त्यति बुझ्नु न।
ए टिका दाइ र म सेम रहेछौँ।
हो, अब कुरो त्यस्तै हो।
दाजुभाइ सेम रहेछौँ।
अब योभन्दा बढी कुरा नगरौँ।
अब नगर।
कुरो त्यसो हो।
हजुर हजुर,
ए अच्छा,
ल अब त्यति भनिसकेँ पहिलाको चाहिँ।
अब त्यहाँभन्दा धेरै भन्नु पनि हुन्न कि फेरि।
तर आजभोलि मैले टिका दाइलाई पनि काममा बिजी भएर हो कि मैले कम मात्रामै देखेको छु कि।
ओहो, यस्तो हुन्छ अब, कस्तो हुन्छ भने कुनै पनि चिजहरू आउनेको, लाइभ आउनेको, केही कुरा गर्नुको रिजन हुन्छ हो। त्यस्तो बोल्नुपर्ने रिजन पनि त्यस्तो देखेको छैन खासै, केही गर्नुपर्ने रिजन पनि देखेको छैन, अनि बिजी पनि भइयो। अनि तिन चारवटा कुरा भयो क्या। अब आएर के टपिकमा कुरा गर्ने खासै, अब गफ गर्नलाई सबैले ब्रोड खोलिहाल्छन्, ती गेस्टमा गयो बोलो भइहाल्छ। अब खासै चलाउनु पर्ने बोल्नुपर्ने कुराहरू पनि खासै केही छैन, त्यो भएर पनि हो कि अहिले चाहिँ मेन चाहिँ बिजी चाहिँ सबैभन्दा ठुलो चाहिँ बिजी नै हो। म अलिक बिजी छु काममा।
अँ, टिका सर त अब बिजी नि, अब अफिसको काममा बिजी।
नमस्ते नमस्ते, गुड मर्निङ।
बिचमा भाइ, अब टिका सर बिजी हुने ठाउँ भनेको दुई तिनवटा छ होइन। अब जस्तो म्युजिकको लागि पनि गर्नु पर्यो होइन, अनि आफ्नो डेली गर्ने अफिस त हुँदै भइहाल्छ होइन।
हजुर,
अनि त्यस पछाडि अब यसो अर्को लाइन पनि त हुन्छ नि त। अनि अब
टाइम पनि चाहियो हो, त्यति बुझौँ टाइम।
अनि बिजी नभएर अब के गर्नु त? अब यहाँ टिकटकमा पनि धेरै यो हुन्न होइन।
हजुर हो नि,
त्यसले गर्दा त्यसरी बुझ्नु पर्यो, सबैको त्यस्तै नै हुन्छ प्रायः।
टिका दाइ, हाम्रो नेत्र थापा सरको घर पनि उहीँ हो।
चिन्छु नि हामी त मजाले कुरा पनि हुन्छ उहाँहरूमा। नेत्र दाई नमस्ते।
हो, नेत्र दाइ नमस्कार।
नमस्कार नमस्कार। मेरो साउन्ड डिस्टर्ब आउँछ होला यार, कहाँ आएर होला होइन?
आइरहेको छ, क्लियर आएको छ।
ए, अनि म त चिन्छु नि टिकाजीलाई।
दिदीको
चिन्जान छ हाम्रो।
दिदीको साउन्ड अलिक डिस्टर्ब छ दिदीको, मिना दिदीको साउन्ड अलिक डिस्टर्ब छ।
म्युट भएको छ दिदीको, म्युट छ है दिदी, म्युट छ।
होइन, आज त नेत्र सर, आज त पुरानो घरमा बसे जस्तो पो लाग्यो है।
कस्तो कस्तो?
आज अर्कै फिल भयो कि मलाई, सबैजना पुरानो घरमा बसे जस्तो लाग्यो आज पुरानो घरमा।
सुरु
हुनै त्यस्तो पर्छ क्या।
सुरुको दिनको याद आयो कि।
सुभाषलाई भन्नु न, फर्स्ट दिनमा जो डिआर लामा भनेर उसले होस्ट गराएको थियो नि,
अँ
त्यही दिन भेट भयो जस्तो लागिरहेको छ नि।
अँ।
खोइ डिआर लामा पेज चाहिँ कहाँ छ त्यो एकचोटि खोली हेर्नु पर्यो
तर म त्यस बेला माथि आउन पाएन नि, म तलै बस्नु।
एकचोटि। ल रहर नपुगेका माथि नआउनलाई नपुगेकालाई एकचोटि सबलाई माथि बोलाएर ल त सुभाष।
तन्नु।
माथि आउनु, माथि माथि।
होइन, डिआर लामा भन्ने पेज यही हो कि के हो?
ए ए ए
यसैलाई बनाएको यही हो?
ए,
होइन, सुरुमा यही हो, पछि अर्को खुलेको थियो, सुरुमा त यही हो।
कोल्पुरमा कतिको पानी परेको छ?
हजुर, दिदी बोल्न खोज्दै हुनुहुन्थ्यो क्यारे मिना दिदी?
होइन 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 होइन, सबैलाई नमस्ते भन्ने।
बोल्नु दिदी।
अनि के छ त, चिया खानु सबैले? सुभाष घर भेटी त कता गयो?
भइसक्यो दिदी।
बोल्दैन त अझ फेरि।
ए अचेल अलि म बिजी छु दिदी।
कता हो?
काठमाडौँ छु, काठमाडौँमै।
बिजु हेर्ने चाहिँ काठमाडौँमा त्यति बिजी चाहिँ के हो? के हो?
बिजी छु अलिअलि।
ठिक छ नि, ठिक छ नि।
ठिक छ, ठिक छ दिदी, एकदम ठिक छ।
लौ लौ लौ, कति भयो? एक महिना जति भयो आएको?
भइसक्यो नि दिदी, एक महिना जति।
अस्ति भन्दै हुनुहुन्थ्यो के अरे बाबुले के सुभाष काठमाडौँ आएको भनेर भनेको थिएँ, मैले भेटेको थिइनँ है, आजै हो। आज बोर्ड खोलेर चाहिँ त्यही भएर मैले यसो हेरेको, टिका भाइ रहेछ।
अब जेठको 15 गते हामी सँगै थियौँ। अब आज असारको 22-23 गते भयो। अब कति महिना भयो त? एक महिनाभन्दा बढी भयो, 1.5 महिना भयो।
होइन, म त यस्तो हेरिरहेको थिएँ, सुभाषलाई नि देखेँ, टिका भाइलाई नि देखेँ, अनिखेरि सबैले देखेर यसो बोल्नु पऱ्यो भनेर आएको है। मेरो काम पनि छ, एकछिन यसो बोलेको। के छ त अरू खबर? कति बस्ने हो त सुभाष काठमाडौँ?
ठिक छैन दिदी, म जान पनि सकिन्छ, बस्न पनि सकिन्छ।
होइन होइन, पानी परेको छ नि त, पानी परेको बेला त नहिँडे क्या,
त्यो त हो।
एक दुई दिन। पानी परिरहेको छ नि त, हिँड्नलाई अलिक डर हुन्छ नि त। पानी परिरहेको छ। नमस्ते। मुसी जस्तो लाग्छ।
हेलो, नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते, के छ सिस्टर?
अँ मिस।
ठिक छ, हजुरको सुनाउनुहोस्।
एकदम ठिक छ मेरो पनि।
त्यो त मुसीको जस्तै भोइस छ त।
मुसी हो।
हो हो। मैले फोटो चाहिँ चिनेको त्यही भएर।
हो र, फोटो केही देखिँदैन। कसैले देखाएको छ मुसीको फोटोहरू? केही देखाएको छैन, भोइस मात्रै आउँछ, कसैले देखाएको छैन नि होइन? छैन ल, हो, कसैले देखाएको छैन।
देख्नु आएन।
छ फोटोहरू चाहिँ देखाएको छैन, स्वर चिन्दा चाहिँ थाहा हुन्छ।
होइन। के छ त नानी, सन्चै छ?
सन्चै छु, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु, बाँचेकै छ।
अनि खाना खानुभयो?
छैन छैन, चिया खाइयो, चिया खाएर बस्यो।
कस्तो विधि पानी परिरह है।
बेस गरी पानी परेको छ, जताततै त्यो फोटो हेऱ्यो के अरे, कति खोलाहरू त्यो बढेको देखेर डर पनि लागिरहेको। कति दिन पानी आउला जस्तो लागेको मलाई काठमाडौँमा त।
एक हप्ता आउने, अब अर्को आइतबारसम्म पानी हुन्छ भन्ने सुनेको छु समाचारमा।
हँ? आमामामामा, बिचरा तराईतिर त सबै बगाउने भयो क्या पानीले। म त डर पो लागिरहेछ बिचरा घर।
गर्मीमा तराईमा गर्मीमा धेरै गर्मी, जाडोमा धेरै जाडो, अनि यस्तो बर्खायाममा पानीको पानी सबै।
सब बस्न चाहिँ राम्रै हो, के गर्नु।
सर, मेरो जानुपर्ने भयो, एउटा काम आयो, म पछि जोइन हुन्छु है।
ए हस् हस्।
ठिकै बाबु, नमस्ते ल।
ल, हस् हस्।
लभ is expert sir, नमस्कार।
नमस्कार।
नमस्ते नमस्ते सबैलाई मेरो नमस्ते।
सम्धि के छ हालखबर?
सम्धि म बिहान छु सम्धि बेडतिर।
किन हो त्यस्तो, बिरामी हो कि के हो?
बिरामी पनि होइन, के पनि होइन, सबै ठिकै छ। तर निन्द्राले छोड्या छैन कि सम्धि। सन्चै हुनुहुन्छ? के भइरहेछ यता?
केही छैन सम्धि, केही छैन।
सम्धि तपाईँ कहाँ उसमा पुग्या हो सगरमाथाको टुप्पोमा?
त्यहीँ पुगेर गाडिएको।
झन्डा। अनि मिना दिदी नमस्ते छ। गिफ्टर दाजु त म आएपछि भाग्छ के, मेरो दुश्मन हो नि त।
सन्चै छ बाबु, के छ त अनि हाल खबर?
किन त्यस्तो?
हेलो हेलो, सबैजनालाई नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते, लासो फ्याफुल्ला सेवा।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।